लगभग झापा 5बाट बालेनजी र हाम्रो केपी बाको भिडन्त हुँदैछ भन्ने कुरा पक्का पक्की भइसक्यो। त्यसैले होला अहिले सोसल मिडिया एकदमै धेरै तातिएको छ कि कसले बाजी मार्छ। यो सोसल मिडिया त्यो बेलामा पनि तातिएको थियो जुन बेला रवि दाइले चितवनबाट चुनाव लड्दै हुनुहुन्थ्यो। त्यो बेला पनि यसको 5000 भन्दा भोट आउँदैन, यो घन्टी त सुरुमै सिद्धिन्छ, त्यस्तै हल्ला खल्ला जुन बेला रवि दाइले चुनाव लड्दै हुनुहुन्थ्यो त्यो बेला पनि भएको थियो चितवनमा। त्यतिखेर पनि त्यहाँका मान्छेहरू जुन चाहिँ काङ्ग्रेस, एमाले, माओवादीका मान्छेहरू थिए तिनीहरूले चाहिँ यसको जमानत जफत हुन्छ, घन्टी सकिन्छ, यसले 5000 नै ल्याउँदैन, कुनै नयाँ दल आएको थियो गइहाल्यो भन्ने खालको त्यस्तो खालको भाष्य थियो होइन। तर पनि चितवनको जनता यति विवेकशील रहेछन् कि उनीहरूले यस्तो तरिकाले घन्टी बजाइदिए कि, यस्तो तरिकाले घन्टी बजाए कि तिनीहरूको सातो नै गयो। अब हेरौँ झापाको जनतामा त्यति विवेक आउँछ कि आउँदैन, झापाको जनताले परिवर्तन चाहेको हो कि होइन? होइन, हामीलाई केही पनि छैन, 12 क्लाससम्म हाम्रा बालबच्चा पढाउँछौँ, त्यसपछि कुनै न कुनै देश भिजा एप्लाई गरेर गइहाल्छ नि भन्ने खालको सोच छ भने तपाईँले भोट परिवर्तन गर्नुहुन्न, यसमा चाहिँ दुई मत नै छैन होइन। किनकि छोराछोरी विदेश जान्छन्, विदेश गइसकेपछि त्यहीको पिआर लिनु पर्यो, त्यहीको ग्रिन कार्ड लिनु पर्यो, या के के हुन्छ त्यहाँ बस्नको लागि त्यो सुविधाहरू लिन पर्यो। त्यसपछि उनीहरूबाट जन्मेका छोराछोरीहरू पनि त्यहीको नागरिकता भए, अनि तपाईँ छन् जरि त तपाईँको देश रह्यो त, तपाईँ सकेपछि त देशै सकियो। उस्तै पर्यो भने बाउआमा पनि गएर ग्रिन कार्ड लिने सिस्टम हुन्छ विदेशमा। हो, त्यस्तै खालको सिस्टम चाहिँ चाहिएछ भने तपाईँहरूले अझै पनि केपी बालाई नै भोट हाल्नुहुन्छ। होइन, हाम्रा छोराछोरी हाम्रा नाति नातिना हाम्रै माटोमा हुनुपर्छ, हामी सँगै हुनुपर्छ भन्ने खालको सोच हुन्छ र हाम्रो देश विकास गर्नुपर्छ भन्ने खालको सोचहरू तपाईँहरूसँग हुन्छ भने चितवनको जनताले जस्तै यसपालि भोट चेन्ज गरेर हामी मान्छे हौँ भनेर तपाईँहरूले पनि प्रमाणित गर्नुहुन्छ। अब हेरौँ, अब चुनाव आउन धेरै दिन त छैन, अब हेरौँ तपाईँहरूले कस्तो खालको परिवर्तन चाहनुहुन्छ। यसपालिको झापाको मत भने विशेष छ के, किनभने जुन बेला रवि दाई लड्नु भएको थियो त्यतिखेर पनि विशेष थियो, किनकि रवि दाई पनि माओवादीसँग लड्या हुन्। अब आउँदै हुनुहुन्छ बालेनजी एमालेसँग लड्न। हेरौँ है त कसले बाजी मार्छ, तपाईँहरूको इच्छामा कसले बाजी मार्छ जस्तो लाग्छ? मलाई चाहिँ लाग्छ कि यसपालि जनताले विवेक प्रयोग गर्छन् होला र बालेनजीलाई बहुमत दिएर यो देश हाँक्ने एकचोटि अवसर दिन्छन्।